हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सबैलाई थाहै छ, तपाईँहरूले मेरो भिडियो हेरिरहेको मान्छेलाई थाहा छँदैछ म चाहिँ काठमाडौँ आइसकेँ होइन। मैले चाहिँ याङ्गो गर्नको लागि भनेर आएको होइन। जे होस् अहिले चाहिँ 3 दिन भयो मैले याङ्गो गर्न लागेको चाहिँ। हिजो र अस्ति 2 दिनमा त सुरु सुरुमा त थाहै भएन कि होइन कस्तो हुन्छ के हुन्छ भन्दाखेरि, अनि 2 दिन चाहिँ गोल पुरै गरेन होइन। आज चाहिँ मैले डे 3मा चाहिँ गोल पुरा गरेँ होइन। मेरो बाइक चाहिँ यहाँ छ, यही हो होइन, यसैबाट गरिरहेको छु। तर सुरु सुरुमा चाहिँ यस्तो गाह्रो कि लोकेसन चिन्ने होइन, कस्तो हुँदो रहेछ भन्दाखेरि ठ्याक्कै के लोकेसन यहीँ छ होइन, यहीँ देखाइरहेको छ, तर पनि हुन्छ नि यताउता के मान्छे त्यहीँ पारेछ, तर पनि लोकेसन थाहा नहुने त्यस्तो त्यस्तो टाइपको हुँदो रहेछ क्या। जे होस् सुरु सुरुमा चाहिँ गाह्रै पर्छ होइन। तर मैले पनि हिजो र अस्ति चाहिँ एकदमै गाह्रै के मतलब हुन्छ नि त्यो लोकेसन थाहा नभएर यताउति यहाँ लास्ट दुःख पाएँ नि त। तर जे होस् हिजो र अस्तिभन्दा चाहिँ आज चाहिँ अलिकति धेरै कुरा थाहा भयो। नयाँ हुनुहुन्छ भने फलो गर्दै गर्नु ल, के काठमाडौँमा के हुँदैछ कस्तो हुँदैछ त्यो पनि म जानकारी दिँदै गर्छु होइन। अहिले चाहिँ म चाहिँ जाँदैछु माछापोखरी चोकतिर होइन। जे होस् पहिलाभन्दा अहिलेको नयाँ सरकार आइसके पछाडि चाहिँ जुन थियो नि पहिला, अब केटाहरूलाई त थाहा छँदैछ होइन, कस्तो भन्दा पहिलातिर चोकतिर बस्ने, क्लबतिर केटी सेटी भन्ने, लाने लुट्ने सुट्ने हुन्छ नि, तिनीहरूलाई चाहिँ हिजो पनि लगभग कति 18 जना चाहिँ छोपिसक्यो अरे होइन, छोपिसक्यो भन्ने कुरा छ। त्यस्तो त्यस्तो कुराहरू लुटपाट गर्ने चाहिँ एकदमै कम हुँदैछ अरे है नयाँ सरकार आइसकेपछि न्युज अनुसार। म चाहिँ हेर्न जाँदैछु ट्याक्क। च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै चाहिँ गर्नु होला होइन। ट्याक्क म चाहिँ अहिले आइसकेँ माछा पोखरी चोकमा होइन। टक्क यो चाहिँ चोक हो, म बस्ने चाहिँ यहाँ थोरै पछाडि हो। दिउँसोतिर चाहिँ ट्याक्क यतैतिर बसेर टिप्सी हानिन्छ अनलाइन नहुँदा चाहिँ। सर र हाम्रो दाइहरू चाहिँ यता पुरा हान्दै हुनुहुन्छ याङ्गो स्याङ्गो। बुढो फेरि आएर बस्दिएको।
अस्ति मेरो 50 रुपियाँ पचाइदिनु भयो।
हाम्रो दाइहरू चाहिँ यता बस्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ। के छ दाजु? दाइहरूले हान्ने, म त पुऱ्याएर टन्न पैसा पुऱ्याएर बसिसक्यो, रुममा गएर रेस्ट गरेर आएको होइन। दाइहरू चाहिँ अब पुगेन अरे 5-7 हजार लिने हो क्या दिनको। त्यही हो, यो माछा पोखरी चोक चाहिँ केटा हो। सर बिस्तारै बिस्तारै लानु है दाइ।
पानी परेको बेलामा 150-200 देऊ भने।
ए एकैचोटि कि 50-50 जम्मा गरेर लास्टमा उसुली हान्ने के?
त्यसलाई
होइन हुन्न त्यसो।
केटीहरू छन् चिनेको, यसो जाने भए भन्दैन।
ए जाने भए त म पनि मिलाइदिन्छु।
होइन, यहाँ त सबै चिनेको छ।
होइन त्यसो होइन।
लुट्ने पनि चिनेको छन्, पैसा गोजीमा हालेर आउनु।
होइन केटा हो, त्यस्तै हो। अब पहिला पहिला चाहिँ यहाँनिर यस्तो धेरै हुन्थ्यो कि भिडभाड, मजाले। भिडभाड त अहिले पनि छ होइन, तर त्यस्तो टाइपको होटल जाने हो यताउति ह्यान त्यान होइन, अहिले चाहिँ छैन। को कोलाई याद छ पहिला चाहिँ यहाँ ट्याक्क यो पुल कट्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ उस थियो कि बस पार्क थियो होइन, ए सरी बस पार्क गरेँ, आकाशे पुल थियो।
कहाँ हुनु?
अहिले चाहिँ त्यो पुल हटाइसक्यो होइन, आकाशे पुल चाहिँ हटाइसक्यो। आकाशे पुल लगभग काठमाडौँमा छैन भन्दा हुन्छ। भिड चाहिँ बबालै छ सर। र आमा खै मलाई त के हो के यार, त्यो हुन्छ नि त्यो टाइपको के। पहिला पहिला खुल्ला एरियामा बसेको, यहाँ चाहिँ भिडभाडमा चाहिँ अलिकति अर्कै अर्कै फिल चाहिँ भइरहेछ। अब हुन त अब यत्रो बसिसकेपछि, काठमाडौँ बसिसकेपछि आफ्नै जस्तो लागिरहेछ होइन त्यो चाहिँ। तर मैले देखेन पहिला पहिला जस्तो है, नयाँ सरकार आइसक्यो केटालाई समातिसक्यो भन्ने कुरा चाहिँ धेरै सुनेको त्यस्तो काम। अब यो एरिया चाहिँ कस्तो भन्दाखेरि सोझो साझो मान्छे हिँड्न पनि त्यो उस टाइपको के हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ त्यो के भन्छ अरे, यो एरियामा चाहिँ छोरी मान्छेहरू हिँड्दाखेरि चाहिँ नराम्रो सोच्थ्यो कि पहिला होइन, तर अहिले चाहिँ त्यस्तो छैन होइन। धेरै माहौल चाहिँ चेन्ज भइसकेको छ। त्यस्तो पहिला पहिला हुन्छ नि दले केटाहरू के, ल तँलाई केटी मिलाइदिन्छु यस्तो यस्तो भन्नेहरूलाई चाहिँ सबलाई समातिसकेछ होइन, समात्ने क्रममा छ भन्दैछ होइन। त्यसले गर्दाखेरि चाहिँ जे होस् नयाँ सरकारले चाहिँ बवाल गर्दैछ भन्ने चाहिँ फिल चाहिँ अनुभूति चाहिँ भइरहेछ मलाई चाहिँ होइन। अब हाम्रो यहाँनिर बाटाभित्र गएपछि चाहिँ बस पार्क हो होइन, टक्क यहाँदेखि पारिपट्टि चाहिँ बस पार्क हो। जे होस् भिडभाड बवाल छ होइन, तर म पनि एक दिन त यस्तो हप्याएको भएँ कि बाइक चलाउन होइन, त्यो हुन्छ नि त्यो टाइपको के। अब फ्री हामी त अब बुटोलतिर फ्री फ्री एकदम फ्रिडम रोडमा चलाएको मान्छे होइन, यो त अनि एकदम भिडभाड ठाउँ नि त। अब देख्नु सक्नु चापै यस्तो चाप हुन्छ क्या, यो त केही पनि होइन, तर यस्तो खतरा हुन त अब म बस अलि धेरै बसेर होला, मतलब धेरै भन्दा पनि हिजो आज त बानी परिसकेर होला होइन, त्यस्तो त लाग्दैन। पहिला पहिला चाहिँ बवाल के सुरु सुरुमा ओहो म नि आत्तिन्थेँ यो ठाउँमा बाइक चलाउन सकिन्छ कि नै होइन, याङ्गो गर्न आएँ म कस्तो हुन्छ भनेर पनि सल्ली माथि गर्नु पऱ्यो, देखिँदैन र पुरै देखिरहेको छ त होइन। त्यस्तै हो। यहाँ सोल्टीले चाहिँ मलाई यहाँ भन्दैछन् माथि गर्नु पऱ्यो मोबाइल भनेर होइन, त्यस्तै हो। यो चाहिँ ठ्याक्क लोसी मल होइन, ठ्याक्कै यो लोसी मलदेखि भित्र चाहिँ बस पार्क पर्छ होइन, कान्तिपुर मल टक्क होइन। यो चाहिँ बस लागिरहेछ एयरपोर्ट सेयरपोर्ट जाने यताउति टक्क। म बसेको होटल चाहिँ यहाँदेखि भित्र पर्छ होइन, यहाँदेखि यो खोलाभन्दा पारिपट्टि पर्छ। त्यस्तै हो आजको भ्लग यति नै होइन केटा हो। त्यस्तै हो, काठमाडौँ फेरिँदैछ बदलिँदैछ होइन, जस नयाँ सरकारले अलिकति चेन्ज गर्दैछ जस्तो लागिरहेछ मलाई पनि। किन भन्दाखेरि अब म होइन योभन्दा नयाँ सरकार आउँदासम्म यहाँ आउँदाखेरि अहिलेसम्म मलाई 10 जनाले सोधिसक्थ्यो होला क्या, दाइ हिमाल चाहिने हो, दाइ यस्तो चाहिने हो भनेर होइन। तर त्यो कुराहरू चाहिँ मैले सुनेको छैन कि। जे होस् पहिलाभन्दा चाहिँ बवाल चेन्ज हुँदैछ, हेरौँ है काठमाडौँ चाहिँ चेन्ज भइरहेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Okay, bye bye.